बुद्ध दर्शनलाई र इतिहासलाई केलाउँदै जाँदा अहिलेसम्म शास्त्रमा उल्लेखित सम्यक सम्बुद्धहरूको सङ्ख्या 28 पुगेको छ। नेपालको लुम्बिनीमा जन्मेका सिद्धार्थ गौतम 28औं अर्थात् पछिल्लो या यो श्रृङ्खलाको अन्तिम सम्यक सम्बुद्ध हुन् र सम्यक सम्बुद्धको अर्को अवतरण मैत्रेय बुद्धको रूपमा हुँदैछ। यो पनि बौद्ध शास्त्रमा उल्लेखित छ, जुन अहिले तुषिता भुवनमा बोधिसत्वको रूपमा मान्छेको नजरबाट अदृश्य रूपमा अवस्थित हुनुहुन्छ। बुद्ध कुनै व्यक्तिको नाम होइन, त्यसकारण इङ्ग्लिसमा बुद्ध लेख्दा द लेख्नै पर्छ अगाडि। कुनै पनि मान्छेको नामको अगाडि द लेखिँदैन, द कृष्ण लेखिँदैन, द क्राइस्ट लेखिँदैन, द मुहम्मद लेखिँदैन, द नानक लेखिँदैन, द कबीर लेखिँदैन। तर बुद्धलाई भने द बुद्ध भनेरै लेखिन्छ, किनभने बुद्ध शब्दको अर्थ हो अवेकन्ड वन, जागृत, जसले सम्यक सम्बुद्धको रूपमा पदवी धारण गरे, जो पूर्णतया ज्ञानी छन् उनलाई बुद्ध भनेर नाम दिएको छ। अर्थात् यो शब्द बोध शब्दबाट जागेकोले, यो बोध शब्दबाट निश्रित भएकोले यसको अर्थ हो जाग्नु, अवेकन वन। अब यहाँनिर प्रश्न यो पनि उठ्छ, जाग्नु माने के? किनकि हामी सबै जागेर प्रवचन सुनिरहेका छौँ। यो जागरण त हो हाम्रो भौतिक अर्थमा, तर यो जागरणभित्र हजारौँ हजार विचारको बाढी आइरहेको छ। पोजिटिभ विचार, नेगेटिभ विचार, न्युट्रल विचार। त्यसकारण हामी जागिरहेका छैनौँ। जाग्नको लागि यो विचारको बाढी टक्क जब रोकिन्छ अनि मात्रै हामीले जीवनलाई, जगतलाई, संसारलाई जस्ताको तस्तै देख्न सक्ने हुन्छौँ। अहिले हामी विचारको लेन्सबाट जीवनलाई, जगतलाई देखिरहेका छौँ। त्यसकारण अहिले हामी एक प्रकारले सपना देखिरहेका छौँ। यी मेरो स्वास्नी, यो मेरो लोग्ने, यो मेरो छोरा, यो मेरो छोरी, यी विकासानन्द गुरुले प्रवचन दिइरहनु भएको छ, हामी सुनिरहेका छौँ। यो मनको खेल मात्र हो। जब मन ठ्याक्कै शान्त हुन्छ नि, ठ्याक्कै त्यहाँ एउटा शब्द पनि चल्दैन, त्यो बेला तपाईँले मैले देखेको, सिर्जेको, जानेको, बुझेको संसार रहँदैन। अनि संसार नरहेपछि हिन्दू दर्शनको भाषामा यो आत्माको मिलन परमात्मासँग हुन जान्छ। त्यही भनेको निर्वाण हो, मुक्ति हो। अतः अहिले हामी सुतिरहेका छैनौँ भौतिक अर्थमा, तर आध्यात्मिक अर्थमा जबसम्म दिमागमा विचार चल्छ तबसम्म हामी सपना देख्छौँ विचारबाट। स्वास्नीको सपना, लोग्नेको सपना, धनको सपना, पदको सपना, स्वास्थ्यको सपना, रोगको सपना, जम्मै सपना हो। तर यो सपनामा बसेर सपना भनेर थाहा पाइँदैन, उठ्नुपर्छ। उठिसकेपछि बल्ल ए हिजो त मैले सपना देखे पो रहेछ भनेर हिक्का हाँसिन्छ, नत्र भने सपनामा त त्यो पनि यथार्थ लाग्छ। त्यसकारण हामीले भोगेको जानेको जुन जिन्दगी छ, हामी सबैलाई सत्य किन लाग्छ भन्नाले हामी अझै सपना देखिरहेका छौँ, अझै हामी सुतिरहेका छौँ यस अर्थमा। अतः बुद्ध त्यो व्यक्तित्व हो जो यो सपनाबाट बाहिर आइसकेका छ। बौद्ध शास्त्रमा बुद्धका श्रृङ्खला मैले अघि छ्वास्स भने 28 बुद्ध पुगिसकेका छन्। यो मानव चोलामा आएका बुद्धहरू, जसलाई सामान्य बुद्ध होइन, सम्यक सम्बुद्ध भनिएको छ, यानि पूर्णतया ज्ञान प्राप्त बुद्ध। सम्यक भनेको ठिकसँग, सम्बुद्ध भनेको पूर्ण बुद्ध। अब सम्यक सम्बुद्ध, सम्बुद्ध भनेको पूर्ण बुद्ध। पूर्ण बुद्ध छ भने हाफ बुद्ध पनि त होला, क्वार्टर बुद्ध पनि त होला, किनकि यो शब्दको अर्थ त्यही हो। यसकारण शास्त्रीयमा, बौद्ध शास्त्रमा बुद्धको पनि तीन किसिमका श्रृङ्खलाहरू छन्। पहिलो सम्यक सम्बुद्ध, दोस्रो प्रत्यक बुद्ध र तेस्रो अर्हत।
यी तीन शब्दमाथि केन्द्रित रहौँ। सम्यक सम्बुद्ध, प्रत्येक बुद्ध र अर्हत बुद्धमा सम्यक सम्बुद्ध भनेको युग युगमा एकपल्ट मात्रै जन्मिन्छ। अनि सम्यक सम्बुद्ध हुनको लागि यानि पूर्णतया बुद्ध हुनको लागि बुद्ध हुन अगाडि जन्मौं जन्मदेखि बोधिसत्वको चर्या यानि बोधिसत्वको रूपमा दिनचर्या यापन गर्ने गर्छन्। बोधिसत्व भनेको के हो त भने यो जन्ममा म बुद्ध हुन्न, म यो जन्ममा अरूको कल्याणको लागि काम गर्छु। मेरो सिङ्गो जिन्दगी परिवारको लागि होइन, दाइभाइको लागि होइन, आफ्नो लागि पनि होइन, म अरूको उत्थानको लागि, अरूको मुक्तिको लागि, अरूको उन्नतिको लागि, अरूको प्रगतिको लागि जसले तपश्चर्या गर्छ, साधना गर्छ, जीवनशैली अपनाउँछ अरूको लागि, केवल अरूको लागि, त्यसलाई बोधिसत्व भनिन्छ। अरूकै लागि बाँच्नुलाई बोधिचर्या भनिन्छ। अरूकै लागि मैले साधना पनि गर्छु अरूको कल्याणको लागि, मैले ध्यान पनि गर्छु मेरो मुक्तिको लागि होइन, अरूको कल्याणको लागि। म जे गर्छु त्यो सबै अरूको उन्नति, प्रगति, शान्तिको लागि गरिन्छ भने त्यसलाई बोधिचर्या भनिन्छ र त्यो बोधिचर्यालाई अवलम्बन गर्ने पात्रलाई बोधिसत्व भनिन्छ। र सम्यक सम्बुद्ध हुनको लागि जन्मौं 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 जन्मौंको बोधिचर्याको आवश्यकता छ। जसरी हामीले 28औं बुद्धको रूपमा सिद्धार्थ गौतम पाएका छौँ र सिद्धार्थ गौतमले पूर्णिमा, आजकै यो वैशाख पूर्णिमाको दिनमा जुन उनले ज्ञान प्राप्त गरे, त्यही ज्ञान प्राप्त गर्ने क्रममा नै उनको 554वटा जन्म खुल्दै गए। कति रे? 554वटा दिन, यानि जिन्दगी ध्यानको गहराइमा जाँदै मुक्त हुन अगाडि फ्याट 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 चित्र आउँदै गए 554वटा दिनको। र यी सबै 554 जन्ममा उनी 554 जन्मदेखि उनी के थिए? बोधिसत्व थिए। अर्थात् उनी अरूको मुक्तिको लागि साधना गर्दै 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 आएका थिए। अतः सम्यक सम्बुद्ध हुनको लागि सिधा इन्लाइटनमेन्ट होइन, सिधा मुक्ति होइन, अरूको मुक्तिको लागि साधना, अरूको उन्नति प्रगतिको लागि गरिने साधनाबाट अन्ततः सम्यक सम्बुद्धको रूपमा अवतरित हुन्छ बोधिसत्वहरू। यसको मतलब बोधिसत्व भनेको एक युगमा एउटा मात्रै हुन्छ। सम्यक सम्बुद्ध भनेको एक युगमा एउटा मात्रै हुन्छ। एक युगमा एउटा, अनि एउटा सम्यक सम्बुद्ध जन्मिँदा त्यसलाई बुद्धोत्पात काल भनिन्छ। त्यहाँ एउटा शब्द पनि प्रयोग गरिएको छ, के काल रे? बुद्धोत्पात काल, यानि बुद्ध उत्पादन भएको काल। र त्यो कालमा बुद्धलाई हेर्ने मान्छे पनि मुक्त भएका हुन्छन्, बुद्धलाई सुन्ने मान्छे पनि मुक्त भएका हुन्छन्, बुद्धको नजदिक बस्ने मान्छे पनि मुक्त भएका हुन्छन्। यो बुद्धै बुद्ध यानि अवेकन्ड वानहरू एकपछि अर्को, अर्कोपछि अर्को जन्मिने, ग्वार ग्वार्ती जन्मिने एउटा समय हुन्छ। त्यही समयलाई बुद्धोत्पात काल भनिन्छ, जुन बेला सम्यक सम्बुद्ध जन्मिन्छ। अब सम्यक सम्बुद्ध जन्मेर गइसकेको 2500 वर्ष नागिसक्यो। अब आउने सम्यक सम्बुद्ध जो तुषिता भुवनमा हुनुहुन्छ अहिले, त्यो भनेको अदृश्य लोकमा हुनुहुन्छ बोधिसत्वकै रूपमा, अनि अदृश्य रूपमा नै मान्छेको लागि हुनुहुन्छ। अब त्यो आउने त कहिले कहिले। अतः हामी बुद्धोत्पात कालमा जन्मेनौँ। अब फेरि पनि बुझ्नुहोस्, बुद्धोत्पात कालमा जन्म्यो भने के हुन्छ? ग्वार ग्वार्ती मान्छे। अब अहिलेको युगमा ध्यान भनेर 20 वर्ष ध्यान गरेको हुन्छ, 40 वर्ष गुरुलाई पछ्याइरहेको हुन्छ, 50 वर्ष साधना गरिरहेको हुन्छ, तर मुक्त भएका मान्छे त भेटिँदैन नि, एकाध मात्रै। अहिले हाम्रो युगमा ज्ञान सबभन्दा सहज भएको छ, एआईको कारणले गर्दा, कम्प्युटरको कारणले गर्दा सबै कुरा सहज। तपाईँ संसारको कुनै पनि कुनामा बसेर अहिलेका गुरुहरूका ज्ञानलाई चाहिँ सुन्न सक्नुहुन्छ र अभ्यास चाहिँ गर्न सक्नुहुन्छ। त्यतिको बावजुद पनि ज्ञान यति सहज त दुनियाँमा मानव इतिहासमा कहिल्यै भएको थिएन। यति हुनको बावजुद पनि अहिले मुक्तात्माहरू, इनलाइटेन्डहरू एकदमै दुर्लभ छ अहिले। अब अर्को शब्दमा आउँ, प्रत्येक बुद्ध। के बुद्ध रे?
प्रत्येक होइन, प्रत्यक। यहाँ यो विशेष शब्द छ प्रत्यक। यो प्रत्यक बुद्ध भनेको सम्यक सम्बुद्ध भनेको एउटै होइन। सम्यक सम्बुद्ध मैले उल्लेख गरिसकेँ, जन्मौं जन्म बोधिसत्व भएर सबैको मुक्तिको लागि साधना गर्ने भएकोले उहाँ जन्मिनु हुँदा अधिकांश मान्छे उहाँको सङ्गतमा आएकाहरू बुद्ध हुँदै जान्छ, यानि मुक्त हुँदै जान्छ। अब यसरी मुक्त भएका मान्छेहरूको पनि दुई भाग छ, एउटा अर्हत र अर्को प्रत्येक बुद्ध। अर्हतको कुरा एकछिनमा गरौँला, अहिले प्रत्येक बुद्धलाई हामीले टच गरिसक्यौँ। प्रत्येक बुद्धको लागि कुनै गुरु चाहिँदैन, कुनै शास्त्र चाहिँदैन, कुनै मान्छेको सङ्गति चाहिँदैन, सत्सङ्ग चाहिँदैन। त्यो जन्मैले जुन इन्टेलिजेन्स, स्पिरिचुअल इन्टेलिजेन्स लिएर जन्मेका व्यक्तिहरू हुन्छन्, उनले कुनै गुरुलाई पछ्याएको पनि हुँदैन, कुनै शास्त्र नपढेको पनि हुनसक्छ, तर एक्लैले उनले साधना गरिरहेको हुन्छ, उनको अन्तर्बोधले उनलाई साधना गराइरहेको हुन्छ, बिना गुरु पनि, बिना शास्त्र पनि। त्यसरी बिना शास्त्र बिना गुरु पनि कोही मुक्त हुन्छ भने त्यो पनि बुद्धै हो। बुद्ध मतलब जागृत, बुद्ध मतलब अवेकन्ड, त्यो अवेकन्ड त्यो पनि हो। र त्यस्तो व्यक्तित्वलाई गुरु बिना, कुनै शास्त्रको ज्ञान बिना पनि मुक्त हुन्छ भने त्यसलाई प्रत्यक बुद्ध भनिन्छ। अब प्रत्येक बुद्ध हाम्रो युगमा पनि हुन्छन् नै, त्यो हरेक युगमा हुन्छ, हाम्रो युगमा पनि हुन्छ। तर प्रत्येक बुद्धले कसैलाई सिकाउँदैन पनि, ऊ आफू मुक्त हुन्छ र ऊ मुक्तै भएर बाँच्छ, तर कसैलाई यसरी प्रवचन दिएर सेयरिङ गरेर उनले सिकाउँदैन, ऊ आफै मुक्त हुन्छ र त्यो मुक्तिको ज्ञान आफैमा सीमित राखेर समय आएपछि शरीर छोडिदिन्छ। त्यो प्रत्येक बुद्ध भए। बुद्ध उत्पात भएको कालमा पनि प्रत्येक बुद्ध थिए र आज बुद्ध उत्पात नभएको काल हो, यो बेला पनि प्रत्येक बुद्ध हुन्छन् नै। अब यहाँनिर बुझ्नै पर्ने कुरा के हो भने बुद्ध उत्पात भएको कालमा त धेरै सजिलो हुन्छ एनलाइटन हुन, मुक्त हुन, तर बुद्ध उत्पात नभएको कालमा पनि एनलाइटनमेन्ट चाहिँ सम्भव छ। त्यो सम्भाव्यतालाई इङ्गित गर्नलाई यहाँ शब्द गढेको छ प्रत्येक। तेस्रो बुद्ध जसलाई अर्हत भनिन्छ, अर्हत अथवा अरिहत, अरि भनेको शत्रु, अनि जसले आफ्नो सम्पूर्ण शत्रु सक्याइसकेका हुन्छन् त्यो पनि बुद्धै हो। अनि यो शत्रुको बाहिरको होइन, तपाईँको मनमा उब्जिएको छ नि विचारका बाढीहरू, एक दिनमा 50, 60, 70 हजारसम्म विचारको बाढी आइरहेको हुन्छ 24 घन्टामा। त्यो हरेक विचार तपाईँको शत्रु हो आध्यात्मिक रूपमा, whether it is positive or negative. Negative विचार त शत्रु सबैलाई थाहा छ, इभन पोजिटिभ विचारले पनि तपाईँलाई मुक्त हुन दिँदैन, पोजिटिभ विचारले पनि बन्धन नै दिन्छ। जसरी एउटा मान्छेलाई फलामको सिक्रीले चाहिँ बाँधेर उनलाई चाहिँ कैद गर्न सकिन्छ, फलामको सिक्री छोडिदिउँ, अब सुनको सिक्रीले बाँधिदिउँ उसैलाई फ्रीमा, तर बन्धन त भयो नि। तपाईँको बन्धन तपाईँलाई सुनको सिक्रीमा बाँधेर राखे पनि स्वतन्त्रता त गयो, फलामको सिक्रीमा बाँधे पनि स्वतन्त्रता गयो। स्वतन्त्रता भित्रैबाटको मुक्ति दुई किसिमबाट सक्याउन सकिन्छ, फलामले बाँधेर, सुनले बाँधेर। नेगेटिभ विचार भनेको फलामको सिक्री जस्तो हुन्छ, तपाईँले चिन्नुहुन्छ, ए बहुत गरौँ भयो, मैले कहीँ जान पाइनँ, विद्रोह गरिन्छ। तर सुनको सिक्रीमा तपाईँलाई चाहिँ कसैले जकड्यो भने विद्रोह गर्दैन, दङ्ग पर्छ। गलामा हेर्नुहोस् त सबैको छ। सुनको सिक्री पायो भने त्यो बन्धनै हो नि, त्यो पनि त बन्धन हो नि, लोग्नेले तपाईँलाई त्यही सिक्रीभित्र फसाएको हो। Can you imagine it? तपाईँको सारा स्वतन्त्रता त्यो सिक्रीले समाप्त पारिदिएको हुन्छ। तर तपाईँलाई म स्वतन्त्रता मैले हराएँ भन्ने कहिल्यै थाहा पनि हुँदैन, किनकि सुन छ यहाँ, अझ डिमान्ड गर्छ योभन्दा मोटो पाउँ भनेर। अब यो सुनको सन्दर्भ उदाहरण मात्रै हो। यहाँ हामीले नेगेटिभ विचार भनेको फलामको सिक्री जस्तो हुन्छ, अनि पोजिटिभ विचार भनेको सुनको सिक्री जस्तो हुन्छ, तर दुवै बन्धन हुन् है। मुक्ति भनेको त्यो सुनको र फलामको दुवै बन्धनबाट छुटे भने मात्रै त पन्छी उड्छ आकाशमा, चितुवा कुद्छ जङ्गलमा। यदि बन्धन त बन्धनै हो, सुनको होस् या फलामको होस् हो। त्यसकारण अब यहाँ हामीले चर्चा गर्न खोजेको तेस्रो किसिमका बुद्ध, जसलाई अर्हत यानि अरि भनेको शत्रु, जसले सारा शत्रुलाई सकै सके त्यो पनि बुद्धै हुन्। त्यो बुद्ध को त भन्नाले अर्हतहरू, जसको मनमा जुन विचार छ नि, एउटै विचार आउँदैन खालि, किनकि हरेक विचारले तपाईँलाई बन्धनमा ल्याउँछ, हरेक विचारले तपाईँलाई फ्युचरमा जोड्छ या पास्टमा जोडिदिन्छ। म फल्नाको स्वास्नी, फल्नाको लोग्ने, अथवा अब मेरो भविष्य यस्तो हुन्छ उस्तो हुन्छ। अरू त के, सिम्पल्ली एक दिन मर्नुपर्छ भन्ने विचार आउँदा पनि डर लाग्छ। यो मर्ने विचार त सत्य हो नि, ध्रुव सत्य हो। ला म मऱ्यो भने छोरा के होला, छोरी के होला, यो के होला, त्यो के होला, यानि हरेक विचार चाहे पोजिटिभ होस् नेगेटिभ होस्, त्यसले अन्ततः तपाईँलाई बन्धनमा राख्छ। त्यसकारण अरिहत अथवा अर्हत अर्थात् बुद्ध अर्थात् एनलाइटेन्ड वान अर्थात् अवेकन्ड वान को त भन्नाले जसको मनमा एउटै विचार आउँदैन जबसम्म उसले चाहँदैन। जसरी जबसम्म हामी हातलाई चलाउन चाहँदैनौँ आफै चल्दैन हात, जबसम्म आँखा हामी चलाउन चाहँदैनौँ आफै चल्दैन आँखा, आफै आँखा यसरी चलिरह्यो भने त बर्बाद, हात पनि यसरी यसरी त्यतिकै चलिरह्यो भने त बर्बाद, यो त थाहा छ। तर मन त त्यतिकै चलिरहन्छ, रोक्नै सकिँदैन। यानि ट्विन टावरमा ठोकिन गएको प्लेन जस्तै हाम्रो मन पनि हुत्या हुत्तै छ, यसले एक्सिडेन्ट गर्दैछ थाहा छ, तै पनि रोकिँदैन। त्यो मनको वेगलाई जहाँको तै रोक्न सक्नु, त्यसबाट सारा मेरो जन्म जन्मको शत्रु समाप्त हुन्छ। त्यो शत्रु भनेको मनको विचारको शत्रु, अनि विचार सकेपछि बाहिरको शत्रु पनि समाप्त हुन्छ, किनकि बाहिर यो मान्छे शत्रु यो मान्छे मित्र भनेर जोड्ने पनि को विचारै हो। अब यहाँ दुई पाटो छ, एउटा मनमा आउने कुनै पनि विचार नआउनु एउटा पाटो, अर्को पाटो विचार त आउने नै हो तर एउटै विचारसँग मेरो नाता नरहनु यो अर्को पाटो। Point to be noted. तपाईँलाई असम्भव के लाग्छ भन्नाले ए विचारै सुन्ने यो त नहोला, कहाँ एक मिनट त खाली हुँदैन, मन कहाँ विचार सुन्ने हुन्छ र, यो हामी बुझ्दैनौँ। अलि बुझ्ने भाषा के त भन्नाले योभन्दा अलि सजिलो भाषा, मनमा विचार त आएको छ, नेगेटिभ पनि आएको छ, पोजिटिभ पनि आएको छ, न्युट्रल पनि आएको छ, तर म विचारको साक्षी मात्र भएँ, किनाराको साक्षी। मैले विचारमा भागै लिइनँ। स्वास्नीको विचार आयो, गयो विचार, त्यत्तिकैमा छोराको विचार आयो, गयो विचार, त्यत्तिकैमा ला म रोगी भएर मर्ने पो हो कि विचार, गयो। यानि विचार त आउँछ जान्छ आउँछ जान्छ, त्यो त श्रृङ्खला, विचारको त जारी नै रहन्छ, म त्यसमा भाग लिन्न। त्यसलाई साक्षी भाव भनिन्छ। के भाव रे? हो, मुक्तिको अर्को दशा भनेको साक्षी भाव हो। एउटा शून्य अवस्था, यो अलि उपल्लो मुक्ति भयो। शून्य भयो भने त गजबै भयो। अब सबै मान्छे शून्यमा जान सक्दैन भने it's all right, तर तपाईँ साक्षी हुनु पर्यो आफ्नै विचारको। यदि साक्षी भइदियो भने फेरि शून्य भए बराबरै हो। साक्षी विचारले पनि तपाईँलाई के गरिदिन्छ, तपाईँ साक्षी हुनुहुन्छ भने तपाईँको इतिहासका विचार आउँछन्, मैले कसैलाई धोका दिएँ, कसैले मलाई धोका दियो, यस्ता त विचार आइरहन्छन्। त्यो विचारको म केवल साक्षी हुँ। I am not going to participate. अनि पार्टिसिपेसन भनेको के त भन्नाले मैले त्यसमा कथा बुन्नु, जस्तै विचार आयो, विचार आउन साथ विचारमाथि विचार, विचारमाथि विचार गर्नु, कथा बुन्नु। मैले कथा नबुनिकन विचारलाई हेर्न सकेँ, हेर्न सिकेँ भने यो पनि मुक्ति दशा हो। अब अर्हतको कुरा गर्दा अर्हत भनेको बुद्ध उत्पात भएको कालमा ग्वार ग्वार्ती इनलाइटेन्ड मास्टर्सहरू जन्मिन्छन्, तिनीहरूलाई नै अर्हत भनेको हो। र अर्हतको मतलब मनका विचारबाट जसलाई आघात बनाउँदैन, हर्ट गर्दैन, you will be unhurt by whatever situation. है, सिचुएसन कन्डिसन जे होस्, मनमा विचार आउँछ, विचारप्रति मेरो लगावै छैन, अब म अर्हत भएँ। अनि यस्तो अर्हत अहिले पनि हुन्छन्, हिजो पनि थिए। बुद्धकालमा ग्वार ग्वार्ती जताततै बुद्धको एउटा वचन सुन्दा पनि अर्हत भएका हजार हजार भिक्षुकहरूले सुन्थे, हजार हजार भिक्षुकहरू एकैचोटि चाहिँ अर्हत भएका कहानीहरू पनि छन्, एकैचोटि। अहिले त्यस्ता अर्हत पनि दुर्लभ छन्। अर्हतले चाह्यो भने सिकाउनु पनि सक्छ अरूलाई, तर बुद्धोत्पात काल जस्तो हुँदैन। बुद्धोत्पात कालमा के हुन्छ भने बुद्धको उपस्थितिमा हजारौँ एकैचोटि हजारौँले प्रवचन सुनिरहेको छ, अर्को घडीमा सबै चाहिँ मुक्त भइसकेको हुन्थ्यो। अहिले त त्यस्तो हुँदैन। अहिले त वर्षौँ वर्षौँ तपस्या गरेर पनि एकाध मात्रै मुक्त हुन्छन्, अर्हत हुन्छन्। खैर, अब अलिकति मैत्रेय बुद्धको बारेमा कल्पना गरौँ। मैत्रेय बुद्ध जसको सबै मित्र हुन्छ, त्यस्तो मैत्रेय बुद्ध जसको उत्पत्तिमा उत्पातकालमा फेरि पनि उनलाई सुन्ने प्राय मान्छे बुद्ध भइदिन्छन् अथवा अवेकन भइदिन्छन्, जागृत भइदिन्छन्। तर त्यो भविष्यमा आउने बुद्ध सम्यक सम्बुद्ध, जसलाई मैत्रेय बुद्ध भनेको छ, त्यसका तस्बिरहरू ठाउँ ठाउँमा छन्। त्यसका तस्बिर भनेको मूर्तिहरू बनाएका छन्। काठमाडौँको स्वयम्भूनाथमा पनि मैत्रेय बुद्धको मूर्ति राखेको छ। अनि यो बुद्ध अब आउने त कुन बेला आउने भन्ने त्यहाँ शास्त्रमा चाहिँ किटान्त गरिएको छ, त्यो भनेको धेरै समय बाँकी छ। अनि यस्ता बुद्ध चाहिँ अहिले नआए तापनि यो शरीर छोडेर एक दिन त हामीले शरीर छोड्छौँ, साधना गर्दै पनि छोडिन्छ, नगर्दै पनि छोडिन्छ। अनि महायान बुद्धिज्म या चाहिँ बुद्धिज्मका साधकहरूले यो जन्ममा मैले सम्यक सम्बुद्ध त भेट्न पाइनँ, किनकि उनको काल र मेरो काल एउटै रहेन, र म प्रत्येक बुद्ध पनि बन्न सकिनँ, म अर्हत पनि बन्न सकिनँ। तर बुद्ध तुषिता भुवनमा त हुनुहुन्छ, अदृश्य रूपमा सही, अहिले हाम्रो लागि अदृश्य। त्यसकारण यो जन्ममा मैले साधना गर्दै यसरी मर्न पाऊँ कि मैले आँखा खोल्दा, यानि मैले यहाँ शरीर त छोडिसकेको हुन्छु, आँखा खोल्दा म त्यो लोकमा जन्म मेरो होस् जुन लोकमा तुषिता, त्यसलाई तुषिता भुवन भनिन्छ, तुषिता भुवनमा मेरो जन्म होस् जहाँ मैत्रेय बुद्ध अहिले पनि बोधिसत्वको रूपमा हुनुहुन्छ, हाम्रो लागि अदृश्य छ। यसरी पनि साधकहरूले साधना गरिरहेका हुन्छन् ताकि मैले फेरि जन्म लिँदा म सहजै या त प्रत्येक बुद्ध हुन सकौँ या त के हुन सकौँ, अर्हत हुन सकौँ। याद राख्नुहोस्, साधना गर्दा गर्दै मृत्युशय्यामा हामी पुग्छौँ नि जुन बेला, म मुक्तै भएँ भने त सक्यो, यदि मुक्त भएन भने कमसेकम मर्न अगाडि एउटा भिजुअलाइजेसन, एउटा कामना, एउटा मन्त्र जप छ त्यहाँ। त त्यो लोकमा जन्म हुने हो भने मन्त्र अहिले चाहिँ तपाईँहरू इच्छुक त हुनुहुन्छ होला होइन, इच्छुक नभए पनि सुन्नुहोस्, त्यहाँ मन्त्र छ, त्यो मन्त्र जप्दै जप्दै चाहिँ देह त्याग गर्न सक्यो भने अनि यो जन्ममा हामी मुक्त नभए पनि तुषिता भुवनमा हाम्रो उत्पत्ति हुन्छ। यानि यो शरीर त यहाँ गाडिन्छ या जलाइन्छ, तर हाम्रो जुन चेतना र आत्मा छ तुषिता भुवनमा प्रवेश हुन्छ, जहाँ मैत्रेय बुद्धसँग हाम्रो साक्षात्कार हुन्छ र यो साक्षात्कारले अर्को जन्ममा मुक्त हुने द्वार खोलिदिन्छ। यो पनि साधना छ। खैर, अब यो साधनामा टुङ्गो लगाउन अगाडि पहिलो बुद्धको बारेमा, यो 28 बुद्धमा अन्तिम बुद्ध, जन्मेका अन्तिम बुद्ध गौतम बुद्ध, प्रथम बुद्ध दीपाङ्कर बुद्ध या दीपङ्कर बुद्ध भन्ने नाम छ। दीपङ्कर बुद्ध, त्यसको छुस्स कहानी भनौँ, किनकि यो कहानी मैले डिटेलमा अगाडिका प्रवचनहरूमा व्याख्या गरिसकेको छु। दीपङ्कर बुद्ध एउटा गाउँबाट गुज्रिरहेको बेला, हिँडिरहेको बेला एकजना ब्राह्मण केटा सुमेध भन्ने थियो। अनि उनी धनी त्यो परिवारमा जन्मेका, तर धनले मनको दुःख मेटिँदैन, त्यो धनीलाई मात्रै थाहा हुन्छ। दुर्भाग्य, धन प्राप्त भएकालाई के थाहा छ त भन्नाले धनले दुःख नमेटिँदो रहेछ। अनि धन नभएकाहरूको भ्रम के हुँदो रहेछ भन्नाले एक दिन धन प्राप्त गरौँला अनि बहुत खुसी शानदारको जिन्दगी बाँचौँला, त्यो धन नभएकाहरूको अलाप राग चाहिँ यही हुँदो रहेछ हो। खैर, सुमेध त धनाढ्य ब्राह्मणको कुलमा जन्मेका, त्यसकारण उनी क्लियर थिए कि धनबाट खुसी आउँदैन, किनकि शान्ति, आनन्द, खुसी, सुख भनेको आन्तरिक कुरा हो, मानसिक कुरा हो, त्यसको धनको टाढाको पनि सम्बन्ध छैन। धन थोरै पनि पाएन भने खान नपाएर दुःख बढ्छ, लाउन नपाएर दुःख बढ्छ, यो त पक्का हो। तर धन जति पाए पनि खान पनि पाइयो, लाउन पनि पाइयो, दुनियाँ पनि घुम्न पाइयो, पैसा जति पनि छ मोज मस्ती पनि गर्न पाइयो, तर यसले क्षणिक सुख त खुसी त दिन्छ, तर दीर्घकालिक सुख यसले दिँदैन। यो कुरा यो भनेर चिच्याएर थाहा हुने होइन, यो कुरा थाहा पाउनलाई पनि केही धन त हुनुपर्दो रहेछ। अतः सुमेधको केसमा केही धन भएकै धनाढ्य परिवारमा जन्मेका, त्यसलाई उनी क्लियर थिए, खुसी चाहिँ आनन्द जीवनले खोजेको धनले नदिने रहेछ, उनी चाहिँ क्लियर। अब रमाइलो कुरा के त भने, गजबको कुरा, सुमेध दीपाङ्करबाट बहुत प्रभावित हुन्छन्। इरियापथ भन्ने एउटा शब्द छ, उनी मुक्त पुरुषहरू, एनलाइटेन्ड बिइङहरू, अझ उनी त सम्यक सम्बुद्ध, बुद्धोत्पात भएको काल पहिलो बुद्ध दीपाङ्कर, उनी हिँडिरहँदा उनको हिँड्ने तरिका, उनले टाउको हल्लाउने तरिका, उनको उपस्थिति मात्रै, मौन उपस्थितिले मात्रै उनको आभा मण्डलबाट प्रभावित भइरहेका थिए।
गाउँका गाउँ प्रभावित भइरहेका थिए। त्यसमध्ये सुमेध अछुटा रहेन। अनि सुमेधले अब बुद्धलाई, यो दीपङ्कर बुद्धलाई कसरी खुसी पार्ने भन्दा बुद्ध एउटा साँगु चाहिँ तर्न खोज्दा त्यहीँ गएर, यहाँ दुईवटा कथा छ, एउटा चाहिँ आफ्नो शरीरलाई बिछाइदिए, साँगु त्यहाँ पुल थिएन, साँगु बन्दिए, अनि समसाँझ थियो, बुद्धले कुल्चिए भन्ने पनि छ। र अर्कोमा त्यो हिलो थियो, हिलोमा आफ्नो कपाल, लामो कपाल पालेका थिए, त्यो कपाल बिछाइदिए भन्ने पनि छ। व्याख्या दुईवटा। जे होस्, दीपङ्कर बुद्धले समसाँझ भएकोले नदेखिकन उनको शरीरमा वा उनको कपालमा कुल्चिएर हिलोबाट जोगिएर पार गए। पछि हेर्दाखेरि त्यहाँ त एकजना केटा, बाबु किन यस्तो दुःख गरेको, किन दुःख गर्यौ भनेर सोद्धा, प्रभु म पनि हजुर जस्तो हुन चाहन्छु, किनकि हजुरको उपस्थिति नै काफी छ। म त धनाढ्य परिवारमा जन्मेको, सारा कुरा थियो नै, तर शान्ति मनमा, आनन्द मनमा एकछिन झुल्किए जस्तो हुन्छ, फेरि चाहिँ फ्युज गएको जस्तो, बत्ती निभे जस्तो, बत्ती फुकेपछि अँध्यारो हुन्छ नि, त्यस्तै हुन्छ। तर हजुरको सान्निध्यमा पनि मलाई अपार आनन्द आइरहेको छ, म हजुर जस्तै हुन चाहन्छु। तथास्तु। त्यसको लागि बाबु बोधिचर्या गर्नुपर्छ। के हो यो बोधिचर्या? त्यही बोधिचर्या भनेको अरूको लागि साधना गर्ने, अरूको लागि सेवा गर्ने, अरूको लागि बाँच्ने। त्यहाँबाट सुमेधले यात्रा सुरु गर्छ। यही सुमेधले 554वटा जन्म पार गरेर 554वटा चाहिँ पूर्वजन्म पार गर्दै सिद्धार्थ गौतमको रूपमा जन्म लिएका हुन्। यो कथा हो।